बुढी गयो डराएको। मेरो चाहिँ यस्तो ब्रान्ड है च्यास त्यागेको भयो।
भना ऊ फुलेल के गप्पा गप गप्पा गप्पा लड्यो आइदर
ए एक हान्दैन नि फेरि।
साले भोट चुम्मा चट्यारौँ के एकचोटि चुम्मा जा जा उठेर जा के जा ए तँ यो साले
नै त्यसको नै त्यो फोहोर यार बुढा पनि तँ बन्ने होइन कि हामी हेर्नु यस्तो भिडियो बन्द गरौँ।
बन्द त्यो मलाई बाल
ल आज चाहिँ हजुर यो माछा बनाउनु पर्छ। हिजो चाहिँ मार्केटबाट ल्याएको हजुर। ल अब चाहिँ बनाउनु पर्छ फिस ग्रेभी। सबभन्दा अगाडि चाहिँ हाम्रो लसुन फ्राई गरिदिनु पर्यो, त्यसपछि माथिबाट राखिदिनु पर्यो प्याज। दामी दामी तरिकाले ग्रेभी बनाउनु पर्यो। माछा फ्राई गरेर ग्रेभी बनाउने भनेको हजुर, फ्राई गरेको त माछाको हालत अर्कै भयो, त्यही भएर बिना फ्राईको ग्रेभी बनाउनु पर्ने भयो कि। अब ल प्याज फ्राई भइसक्यो। अब चाहिँ मैले राखिदिएको टमाटर, त्यसपछि टमाटर गल्नको लागि नमक, नुन के नुन। टमाटर त मजाले गलाउनु पर्यो अगाडि होइन। ल अब टमाटर प्याज यस्तो स्पेसल तरिकाले फ्राई भइसकेको छ हजुर मजाले। अब चाहिँ मैले माथिबाट राखिदिएको यो चाहिँ मसला आइटम है। अनि त्यसपछि राखिदिएको मैले दही। दही त हाम्रो हरेक चिजमा दही हाल्नै पर्छ हजुर, एकदम मजा आउँछ के। अब यसलाई चाहिँ 2 मिनट जति फ्राई गर्नु पर्यो मसला एकदम मजाले के। ल अब मसला चाहिँ एकदम मजाले मजाले स्पेसल तरिकाले हजुर 2-3 मिनटभन्दा बढी फ्राई भइसक्यो। अब चाहिँ लगाइदिनुपर्छ पानी है त। याहो। ल अब चाहिँ लगाइदिनुपर्छ माथिबाट माछा लगाइदिनु पर्यो हजुर है। ल यो चाहिँ अलिकति फ्राई गरेको माछा पनि राखिदिएको हजुर है। पुरै माछा फ्राई गरेर ग्रेभी बनाउने भनेको हजुर यो फ्राई अलिक मजा आएन कि, त्यही भएर चाहिँ यस्तो ग्रेभी बन्छ आज दामी दामी एकदम। यसरी बनाउँदा पनि एकदम मिठो ग्रेभी बन्छ हजुर है। अब चाहिँ 5-6 मिनट जति मजाले छोपेर पकाउनु पर्छ क्या। ल अब माछा ग्रेभी चाहिँ एकदम स्पेसल भइसकेको छ हजुर। ग्यास चाहिँ बन्द गरिदिनु पर्यो। त्यसपछि माथिबाट चाहिँ धनियाँ के टन्नै। वाउ वाउ एउटा निम्बु पुरै लगाइदिएको हजुर है त। आज चाहिँ माछा खानुपर्ने भयो हजुर होइन बुढी? छोरीहरू कता घुम्नु गए हजुर। बुढी माछा खतरा मिठो बनायो आज।
भयो फेरि अहिले यहाँ आइगयो के झोल झोल त
आफ्नो आफ्नो खाने उइ पिस्ता।
त्यही त भयो आउनु के खायो भइगयो। हेलो गाइस,
हेलो गाइस नमस्ते। आज पनि तपाईहरुको माझ फेरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी मात्रै उपस्थित भइसकेका छौँ है। छोरीहरूको त बाहिर घुम्न गए, अब छोरीहरू घुम्न गएको टाइम छ फेरि हजुर। आज बुढाबुढी झ्याप हुनेछौँ। गाली चाहिँ नगरिदिनु हजुर, हजुरलाई यसो रमाइलो मात्रै गर्न खोजेको, गाली नगरिदिनु होला।
गाली दिनु होला
माछाको साथमा दुईटै बुढाबुढी झ्याप भएर माथि रात बबालै हुनेछ हजुर। भिडियो हेर्दै गर्नु होला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु हजुर। र भिडियो मन परेमा लाइक सेयर पनि गरिदिनु होला भन्दै अब हामी खाएर एकदम बबाल बबाल हुन्छ है त। यो चाहिँ बुढी गयो डराएको।
नराख भन्दा
मेरो चाहिँ यस्तो ब्रान्ड है, मलाई त्यो बियर चाहिँ मन पर्दैन क्या। मेरो ग्लास भयो ल यो बुढीको खै म बनाइदिन्छु प्याक
आज दुइटै मिक्स गरौँ के भयो।
गरौँ मर्ने
अहिले ननु पछि लास्ट भयो।
लाग्यो भने हजुर है। बियर खाँदा मजा हुन्थ्यो र बियर धेरै महँगो हुन्छ, खान सकिँदैन बुढी। ल वाह, यो चाहिँ पछि थपिदिन्छु है। मेरो चाहिँ यो त यति खायो भने फेरि फ्याट हुन्छ नि। दुई प्याक मात्र गर्छु, खतरा गर्छु।
त्यो अलिकति बियर मिक्स हान्नु के
च्यास धेरै दिन भयो हजुर। अघि पछि हामी त्यसरी खानु है, यो भिडियो बनाउँदाखेरि मात्रै हो क्या, खर्च धेरै हुन्छ नि बुढी। अब माछाको साथमा दारू धेरै लाग्छ भन्छन् है, खानु पऱ्यो क्या।
न भाले भए हुने
हो नभए चाहिँ हो
थियो।
माछा खानु आएन।
खाली पेटमा आउने हो कि।
त्यति आएको भयो। माछा त एक नम्बरै भएछ हजुर है।
मिठो भइरी भएको छ।
माछा मिठो भयो, दारू मिठो भएन,
त्यो मिक्सरमा के मजा आउँदैन।
मजा आयो त खतरा लाग्दो है।
को लाग्दो
त्यो यो खतरा लगाइदिन्छ कि कहाँ भयो त्यो बियरमा त ठिक ठिकै हुन्छ होइन।
नापा हालौँ कि
हो मिक्स गर्ने
ल्याउनु
ए खाउनु नै पछाडि दुइटै ककटेल गर्नु ल है।
कपटेल अरे एउटा अब कपटेल
बियर खानु मजा आउँछ यार।
चिसो के
आमा बाबु दारू खाएर झ्याप छोरीहरू बिचरले अब
उयो कहाँ परलिकन छोडी आउनु भयो
त्यो त अहिले पार्क खेल्न गयो भने कि। माछामा यस्तो मजा भयो।
भना ऊ फोलेलो के त फोलेलो टाइम भयो के को आएको भयो।
मैले त पुरा कपडा खोल्ने भयो जस्तो भने
होइन के कपडा के पागल भयो।
यो अगाडि आएर टुक्का खाउने है। ल मिक्स गरौँ त। ल हजुर, अगाडि एक एक पेक आफ्नो आफ्नो हान्दाखेरि के हामीलाई मजा आएन हजुर है। अब चाहिँ ककटेल हुन्छ, ककटेल भइसकेपछि कस्तो हुन्छ हजुर हेर्दैन भाइ। गाली चाहिँ नगरिदिनु होला हजुर, खालि हामीले हो
गाली गर्नु होला, गाली गर्नु होला,
गाली त यस्तो आउने बुढी खतरा है। ककटेल
नापा हाल्नु होला, तपाईँको मन धेरै हालिदिनु होला।
बियर धेरै खाने, दारू धेरै।
बिहा धेरै हेर्नु पर्थ्यो।
ओ my God, हामीलाई जान्ने बुझ्ने हाम्रा इष्टमित्र पनि हेर्दा उनीहरू बुढी।
इष्टमुत्तेर आमा बुवा हेर दाइ भाइ मार्छु के।
ल
अब धेरै भयो।
कहाँ धेरै हुन्छ यार। महिला पुरुषको अधिकार बराबर आयो भने बराबर खाउँ न यार।
यति दाइ खाने बेला बराबर हाल्ने, अघि पछि पनि बराबर हाल्ने हो।
अघि पछि के राख्नु पर्छ यार,
अघि पछि केही वास्ता दिँदैन।
अन्त के अवस्था राख्नु पर्छ यार। मिठो मिठो खाना खुवाएका छौँ, दारू खुवाएकै खुवाएको छौँ, माछा मासु नखाएको दिनै छैन,
पानी हाल्ने उयो भयो, कपटेल हाल्ने हो।
पानी हाल्ने छ चोक्काउने।
कस्तो त कि अहिले झ्याम्मा
ल ककटेल चाहिँ
कपटेल जस नरेका नि।
यस्तो को खाँदो हो।
सही राम्रो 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 फ्यामिलीसँग बसेर मजाले खानपिन भिडियो गरेर बनाएर अपलोड गरेपछि भ्युज एकै आउँदैन। अब यो भिडियो हेरेर चाहिँ होइन भोलि अरे कमेन्ट उति लाइक उति भ्युज उति आउने हो कि।
परे गप्पा गप गप्पा गप्पा एकाले गप्पा गप्पा हराउन लाग्यो।
गपा गप मालिकले भन्नु त्यस्तै होइन देशी के आइडिया सही लगायो त्यसले मालकिन गप्पा गप गरौँ कि भन्नु होइन त्यो त हेर्ने मान्छे हेर्दा नगरे
त्यस्तै हो त। त्यही पनि आमा बुवा हुन्न, दाइ भाइ हुन्न, सब हुन्न।
सब होइन
बिना आमा बुवा पैदा गयो हुँदा भन्ने हो। त्यो भारेपछि मिक्स भए अँधै धान।
लागुमा यति खाइलाग्छ है
त्यो मान्छे यस्तो यस्तो दार खायो भने
खाए पछि हाँसो फाल्टु बोल्ने नि यत्रो भिडियो बनाइराख्यो
ए दार खाएको छ कि को बोल्दा हो, तिमीलाई पनि थाहा छ कि?
त थाहा छ र हेर्ने मान्छे त खाएको छैन नि त, हामीले पो खाएको छौँ नि यार।
ओ तिमीले पनि कहिले खाइकन अनुभव गरे हुन्न त अनि।
हेर्ने मान्छेको फ्यामिली बसेर हेर्दा हुन्न, कोही छोराछोरी आमा बाबा बसेर हेर्दा हुन्न।
ओ फ्यामिली हेरे पनि त्यो सबै राम्रै फिल्म चल्दो, कोही नराम्रो फिल्म कोही नराम्रो मान्छे हुन्छन्, त्यस्तै कहिले राम्रो पनि हुँदैन।
हुन त आयो बिग्रियो भने मस्तै बिग्रिन्छ भन्छ नि होइन। छोरा मान्छे खानपिन गरेर आफ्नो लिमिटमै रहन्छ कि
छोरा मान्छे डेलीका जणे आउँदा कि आइमा एकै दिन पाएन कि पाएन भने रन छेद्दा म खाएन भने माथि देखा बिहान छोरा मान्छे दिनकै खाए।
खानाकुटा भइहाल्छ भाइ। माछा खाने कस्तो कस्तो आउने
यो कपटेल हो कि लपटेल त खाइसकिँदैन भाइ। छोरी ल्याउनु को जाने
म जान्छु नि कोही ल्याउनु
आज मजा लाग्यो।
ल्याउनु बाइक चलाएर गएर आइसक्ने हो। आज त कहाँबाट सुनको सिक्री लगाएर त बुढी यार,
मेरा लभरले दिए अब
बोयफ्रेन्ड दिएको हो।
लभरले के बोयफ्रेन्ड होइन,
लभर र बोयफ्रेन्ड अलग हुँदैन, बोयफ्रेन्ड अलग लभर अलग।
अलग अलग हुन खान्छ। बुढो अलग भयो, लभर अलग भयो।
हुन त बनाए जति हुँदैन बाहिर केटा मान्छे पनि बाहिर घर एक घरमा आयो भने त मेरो जोइ त्यो जोइ राम्रो कोही नै भन्ने भए बाहिर 3 3 4 4 खेलाइ हुन्छ नि कसैले, धेरैले खेलाइ हुन्छ नि।
हो त्यस्तै त।
आइमाई पनि त्यस्तै खेलाइ हुन्छ भन्नु हो कि
आइमै त्यति खेलाउनु पार्नु कि घर आए बेला ए मेरो बुढी चाहिँ कोही नै भन्दा बाहिर गप्पा गप्पा आयो मजाले।
किन पाउँदैन फाल्नु हो कि बाबा त कस्तो लाग्यो नि। मेरोमा खाएन नि, मेरोमा त खाएन।
कोही छाप लाग्यो थोडी हो यो हो माछा माछा
माछाको बच्चा बच्ची होइन।
माछा बच्चा होइन, ठुलो बच्चा हो, ठुलो माछा हो कि। अब बुढा तमी अलग जाऊ, म अलग जाँदा कि आफ्नो जाउँ, कहाँ जाने विचार छ।
कहाँ जाने अहिले? खाइपिएहरूमा ठुल्दैन अब अहिले कहाँ आफ्नो जाने यार।
दिउँसो सुतै कहाँ हुन्छ,
म त्यही भएर ककटेल नखाउने है, लागेर कस्तो जाम भयो यार।
खक्टीले मजा आयो।
आफ्नो आफ्नो बनाएर खाएर यस्तो थोरै लाग्छ। आज देउडा हो कि बुढा सुदूरपश्चिमको। घसन्छु खरानी पहिरन्छु जोगीको माला घसन्छु खरानी। ल
मलाई आउँदैन के।
ओए माछा हाल भन्ने हो यार। आफ्ना बुढालाई हाम्रो नेपालको संस्कृति परम्परा अनुसार बुढालाई हजुर तपाईँ सम्मान गरेर बस्नु, ओए माछा हाल भन्ने नाटक यार।
कोस मेरो अगाडि हाल के।
अहिले आज फेरि मार्नु पनि
ए लड्यो आइज
एक हान्दैन नि फेरि
चाले भोसडी
नाक फोड्दैन
दे। ए
जुठा छ मेरो।
मेरो बुढो
खायो पियो हल्लियो हल्लियो।
तँ अहिले गइजा, जा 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 उठेर जा के।
बुढाको त बन्ने होइन कि।
ए त्यो यो साले भोक एक झप्पर छैन।
हामी हेर्नु यस्तो भिडियो बन्द गरौँ।
बन्द त्यो मलाई बाल
कुरो के भन्दाखेरि हजुर होइन, अब बुढी कहिले नखाने मान्छे होइन, कहिलेकाहीँ मात्रै हो कि खाने। आज धेरै भयो जस्तो छ, आजको भिडियो यतै एन्ड गरौँ।
धेरै भएन है, अरू चाहिएको छ।
हाम्रा हेर्ने मान्छेले हाम्रो चित्तमा राम्रो मानेपछि भोलि अर्को यस्तो भिडियो लिएर आउनु कि।
अर्को कुरा चाहिँ जै बेला खाने मन लाग्यो, जै बेला प्यास लाग्यो, जै बेला जे जे गर्ने मन लाग्यो ऊ पुरा गर्न पर्छ। आउँदै बुढो भयो कि नतर बुढो भएन।
अहिलेसम्म केही कुरा आएन,
अहिलेसम्म के पुरा रे?
केही कुरा आएन, 100मा 1% छैन,
0% छैन।
कुरा छैन। साथीहरू कमेन्ट गर्नु होला है। तल जति बुढीको टाउकोमा टेकायो त यी रानी त भन्नु मिल्यो हो नि, यस्तै हुन्छन् कि।
मेरो बुढो जस्तो सिलीको टाक कसैको नहोला।
आज धेरै भयो साथीहरू, अनि
धेरै छैन के, कमै छ।
धेरै भयो, गाली गरिदिनु होला। हजुरहरूलाई इन्जोय गर्न खोजेको हजुर आफै इन्जोय भएर हल्लियो है, गाली चाहिँ नगरिदिनु होला। आजको भिडियो यति नै रहेको छ, फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुन्छु। तबसम्मको लागि बाई बाई। बुढी लगाइदेऊ।